दर्शकवृन्द, आज हामीले तपाईहरुको माझमा सानो छोटो भिडियो लिएर उपस्थित भएका छौँ। आज चाहिँ हामीले यो वैदेशिक रोजगारको लागि धेरै मेन पावरहरूमा अनि धेरै यो एयरपोर्टहरूमा चाहिँ लर्को लाइन भइरहेको अवस्थामा चाहिँ त्यहाँ केही न केही खटपट भएर, केही नमिलेर, केही यताउता अब डिस्कस परेर चाहिँ यहाँ धेरै नै लफडा भएको देख्न सकिन्छ। के कस्तो लफडा भएको छ, के भएको छ, यहाँ पुलिस आएर पनि छुट्याउन गाह्रै परिरहेको देख्न सक्छौँ। के कस्तो भएको छ हेरौँ यो सानो छोटो यो भिडियो तपाईहरुको माझमा।
दर्शकवृन्द, आज भने चाहिँ हामी तपाईँहरूलाई चाहिँ एयरपोर्ट स्थित रहेको यो अलिकति धक्कला धकाल देखाइरहेका छौँ दृश्य। अलिकति तपाईँले देख्न सक्नुहुन्छ यो पुलिसहरू, नेपाल पुलिस आएर पनि अलिकति कन्ट्रोल गर्न सकिरहेको छैन। यो चाहिँ अलिकति दुःखद विषयको कुरो। यो के भन्दा चाहिँ नि यो अलिकति वैदेशिक रोजगार बढी हुँदै गएपछि लाइन लर्को भिडभाड अलिकति बढी भइसकेपछि चाहिँ अलिकति डिस्कस परेर अलिअलि सल्लाह नमिलेर डिस्कस परेर चाहिँ अलिकति धकाला धकाल भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। त्यसै पनि तपाईँहरूको माझमा हामीले आज यो एयरपोर्ट इन्टरनेसनल एयरपोर्टको अलिकति झै झगडा चाहिँ देखाइरहेका छौँ, झमेला देखाइरहेका छौँ। सो यो वैदेशिक रोजगार जाने क्रममा अलिकति डिस्कस परेको थियो र तपाईँले देखिरहनु भएको छ, अलिअलि रिसाको पनि हुनुहुन्छ उहाँहरू। सो अलिकति हामीले चाहिँ अलिकति सानो छोटो भिडियो चाहिँ बनाएका थियौँ। उहाँहरूको सबै अलिकति सम्झाउने तर्खरमा हुनुहुन्छ भने पुलिसहरूले चाहिँ खासै केही गर्न सकेको छैन, अलिकति डिस्कस परिरहेको छ। अहिले पुलिस आउनुभएको छ कन्ट्रोल गर्नको लागि भने हामीले तपाईँहरूलाई देखाइरहेको यो भिडियोको दृश्य हो। यो हामीले त्रिभुवन इन्टरनेसनल एयरपोर्ट का हो। यो काठमाडौँ एयरपोर्ट इन्टरनेसनल एयरपोर्टमा भइरहेको अलिकति लफडा झगडा यहाँ चाहिँ अलिकति यो इन्टरनेसनल यो एयरपोर्टमा चाहिँ अलिकति बढी नै काण्डहरू चलिरहेको हुन्छ, यो धेरै नै यो लफडाहरू परिरहेको हुन्छ होइन। यो चाहिँ अलिकति भिन्दै लफडा हो भने धेरै जसो अब यहाँ अलिकति ठुलो बडा भनेपछि अलिकति ठुलो बडाको चाहिँ अलिकति पहिला पहिला अब यो सुन तस्कर गर्ने यो भाँडे यो ठाउँै बनिसक्यो। अलिकति ठुलो बडालाई केही नलाग्ने र सानालाई अलिकति कानुन लाग्ने गरिरहेको यो एयरपोर्टमा आज चाहिँ अलिकति यो हामीले देख्न सक्छौँ झै झगडा परिरहेको यो सानो छोटो यो रिपोर्ट तपाईँहरूको माझ पस्कन गइरहेका छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, हाम्रो फेसबुक पेजमा फलो गर्नुभएको छ भने फलो गर्न नबिर्सिनुहोला र फलो गरिसकेकोले लाइक गरेर हाम्रो यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। हाम्रो फेसबुक पेजमा जोडिन सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट म ईश्वर श्रेष्ठ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछौँ। देखिरहनु भएको छ यहाँ अहिले यहाँ शान्त बनाउन कोसिस गर्दै हुनुहुन्छ। उहाँहरू पनि बुझ्ने मान्छे हुनुहुन्छ, बुझ्ने हाम्रो अडियन्सहरू नै हुनुहुन्छ। उहाँहरू एकदम राम्रो स्वभावको हुनुहुन्छ, तर अलिकति यहाँ झै झगडामा अलिकति डिस्कस परेको छ भन्दै आजको यस भिडियोबाट म तपाईँहरूलाई देखाउँदा देखाउँदै आजको यस भिडियोबाट चाहिँ म छोटो भिडियो इन्डिङ गर्न चाहन्छु। छोटो मिठो भिडियो तपाईँहरूको माझमा चाहिँ पस्कने गरिरहेको थियो। आज भने अलिकति यो झै झगडाको चाहिँ अलिकति भिडियो भएको हुनाले चाहिँ अलिकति दुःखद लागेको छ। उहाँहरू अलिकति मिलेरै विदेशको यात्रा, सबै विदेशको यात्रा गइरहनु भएको अवस्थामा अलिकति सबैलाई अलिकति नरमाइलो भइरहेको हुन्छ। त्यस क्रममा चाहिँ अलिकति टेन्सन भएको अवस्थामा चाहिँ डिस्कस गरेको हो जस्तो लाग्छ। सो तपाईँले हेरेर कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै आजको यस भिडियोबाट म ईश्वर श्रेष्ठ तपाईँहरूको माझबाट, हाम्रो मेरो प्यारा प्यारा दर्शकहरूको माझबाट चाहिँ म बिदा हुन चाहन्छु। अब फेरि आउने भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु, म बिदा हुन चाहन्छु र म इन्डिङतर्फ लाग्नेछु। सानो छोटो यो भिडियो तपाईँको माझमा पस्किएर हामीले आयौँ। सो अब इन्डिङतर्फ लाग्यौँ यो भिडियोबाट।
दर्शकवृन्द, आज हामीले तपाईँलाई यो छोटो भिडियो हामीले प्रस्तुत गऱ्यौँ। यो चाहिँ अलिकति एयरपोर्टको यो अलिकति लफडा भएको थियो, अलिक दुःखद नै यो भयो। सो यो एयरपोर्टहरूमा चाहिँ विभिन्न यो लाइन लर्को अर्थात् यो केही न केही डिस्कसहरू परेर चाहिँ यो लफडाहरू परिरहेको, धेरै काण्डहरू बाहिरिरहेको चाहिँ यो हामी देख्न सक्छौँ। यहीको रूपमा।
चाहिँ हामीले अलिकति छोटो यो लफडा भएको भिडियो चाहिँ हामीले तपाईँहरूको माझ प्रस्तुत गऱ्यौँ। यो के कस्तो हो भनेर तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्स्नु होला र हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नु होला। हाम्रो फेसबुक पेज र फेसबुकमा जोडिन सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।